चाहिँ पहिलो पटक अमेरिकाको सिकागोमा चाहिँ सहरमा धार्मिक सम्मेलन भएको थियो सन् 1993 भनेको करिब करिब आजभन्दा 20 वर्ष, 20-30 वर्ष पहिला नेपालमा चाहिँ यसको सम्मेलन भएको थियो। त्यति बेला चाहिँ 125वटा धर्म चाहिँ छन् विश्वमा भनेर तिनीहरूले त्यहाँबाट प्रमाणित गरेका थिए, जसमध्ये नेपालमा 10वटा धर्म पर्छ। अनि त्यति बेला चाहिँ सबैभन्दा धेरै धर्म मान्ने अनि एकदमै त्यति बेला ठुलो धर्म चाहिँ क्रिस्चियन धर्मलाई मानेका थिए भने पुरानो एकदम पहिलेदेखि चलिआएकोलाई चाहिँ हिन्दू धर्म, सनातन धर्म पनि भन्छ। पहिलेदेखि चलिआएको धर्मलाई सनातन हिन्दू धर्म पनि भन्छ। अब जस अनुसार हामी धर्महरूमा नेपालको बारेमा जाउँ। अब यहाँ हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ नेपालमा जनगणना 2068 का अनुसार 10 प्रकारका धर्म मान्ने मानिसहरू बसोबास गरेको पाइन्छ। त्यो 10वटा धर्म हजुरहरूलाई पनि थाहा होला। नेपालमा जनगणना 2068 का अनुसार 10 प्रकारका धर्म मान्ने मानिसहरू बसोबास गर्छन्। नेपालमा कति प्रकारका धर्म मान्ने मानिसहरू बस्छन् अर्थात् नेपालमा कति प्रकारको धर्म छ भन्यो भने 10 प्रकारका। अनि नेपालमा कम जनसङ्ख्या भएका 5 धर्महरू, अब सबभन्दा 5 कम भएका हामीले पढौँ। सिख धर्म चाहिँ सबैभन्दा कम, 609 जना मात्र छन् सिख धर्म मान्ने, यो 2068 को जनगणना अनुसार। बहाई 1283 जना, जैन 3214 जना, बोन 13,006 जना र प्रकृति धर्म चाहिँ 0.5%। अब टोटल जनसङ्ख्याबाट 0.5% गर्नुहोस्, त्यसको जनसङ्ख्या हुन्छ। बुझ्नुभयो नि? नेपालको धर्ममा सबैभन्दा कम धर्म मान्ने कुन हो भनौँ भने सिख धर्म। कुन धर्म सबैभन्दा कम छ नेपालमा? सिख, त्यसपछि बहाई, त्यसपछि जैन, बोन र प्रकृति चाहिँ यो नेपालको सबैभन्दा कम 5वटा धर्म अन्तर्गत यिनी पर्छ। स्क्रिनसट लेख्नुहोस् है सुरुमा, अहिले सर फेरि देखाउनुहोस् नभन्नु, त्यही 2 मिनट टाइम वेस्ट भए पनि तपाईँहरूको चाहिँ वेस्ट हुन्छ। अब आउँछ धर्म, जनसङ्ख्या अनि तिनीहरूले मान्ने पुज्ने स्थल अनि ग्रन्थ, प्रवर्तक र चाडपर्व। अब हेर्नुहोस्, हिन्दू धर्म हामीलाई चाहिँ 2078 को बारे सोध्दैन। अब हामीले इक्जाम दिँदा चाहिँ किन भन्दा हाम्रो इक्जाम पहिले तयार भएको थियो, प्रश्न पेपर तयार, अनि लोकसेवाले के भन्छ भन्दा 3 महिना अगाडिको कुराहरू आउँछ भन्छ। हाम्रो त अलि अस्ति मात्र बल्ल प्रकाशन भयो नि त 2078 को त।
म एकैछिन सरलाई रोकेँ है सर। 2078 सालको जनगणना चाहिँ तपाईँहरूलाई समसामयिक अन्तर्गत रहेर सोध्छ है, साथीहरू सुन्दै हुनुहुन्छ होला। अरू कुराहरू भनेको चाहिँ तपाईँलाई 2000 यो 68 साल अनुसारै सोध्ने हो र 2078 सालको कुरा चाहिँ समसामयिक अन्तर्गत रहेर हामीले चाहिँ पछि अध्ययन गराउँछौँ तपाईँहरूलाई। मजाले 2068 सालकै मजाले पढ्दा हुन्छ। 2078को चाहिँ हामी समसामयिक विषयवस्तुमा पढ्छौँ है, त्यसको लागि छुट्टै क्लास हुन्छ। त्यो भएर मेसेज गरिरहनु जरुरत छैन तपाईँहरूलाई है।
Thank you sir. बुझ्नुभयो नि त? तपाईँहरूलाई अहिले यो 68मै आधारित रहेर क्वेसन बनाउँछ कि, त्यसमा तपाईँहरूले 78को चाहिँ पिर्न लिनुहोस्, 68लाई राम्रोसँग पढ्नुहोस्, अरू कुरा हुन्छ। धर्म, जनसङ्ख्या, तिनीहरूले मान्ने स्थल अथवा पुज्ने ठाउँ, ग्रन्थ, प्रवर्तक र चाडपर्व। यहाँ मैले तपाईँहरूलाई सजिलो अनुसार तालिकाबद्ध रूपमै बनाइदिन्छु। हिन्दू 21.3% छ। स्थल हिन्दूहरूले पुज्ने ठाउँ मन्दिर हो। ग्रन्थ वेद रामायण, हिन्दूको ग्रन्थ चाहिँ वेद रामायण हो। प्रवर्तक ऋषिमुनि, यो ऋषिमुनिहरूबाट आएको हो। चाडपर्व चाहिँ मुख्य गरी दसैँ तिहार, हिन्दूको चाहिँ दसैँ तिहार हो नि, त्यो तपाईँहरूलाई पनि थाहा छ। अब आउँछ बौद्ध, जनसङ्ख्या 9%, स्थल गुम्बा, यो म पुरै भएछ सरी है यसको लागि, यो म आधा काट्नुहोस्। ग्रन्थ चाहिँ त्रिपिटक अनि प्रवर्तक चाहिँ गौतम बुद्ध। गौतम बुद्धबाट चाहिँ यो बौद्ध धर्म आएको तपाईँहरूलाई पनि थाहा छ। र चाडपर्व चाहिँ बुद्ध जयन्ती, बुद्ध जयन्ती चाहिँ बौद्धहरूको मुख्य पर्व हो। त्यस्तै गरी इस्लाम, जनसङ्ख्या 4.4% छ। यिनीहरूले पुज्ने ठाउँ अर्थात् स्थल मस्जिद, ग्रन्थ कुरान, प्रवर्तक चाहिँ मुहम्मद, चाडपर्व चाहिँ ईद। इस्लामहरूले मुख्य चाड अर्थात् मुस्लिम भनिन्छ, यसलाई मुस्लिम पनि भनिन्छ, इस्लाम यिनीहरूको चाहिँ धर्म हो। प्रवर्तक मोहम्मद भए, चाडपर्व चाहिँ यिनीहरूको मुख्य चाड ईद। यिनीहरूको नेपालमा सङ्ख्या 4.4% छ। हामीले नेपालको बारे पढिरहेछौँ है। किराँत जनसङ्ख्या 3%, स्थल अथवा यिनीहरू पुज्ने ठाउँ किराँत मन्दिर, ग्रन्थ मुन्धुम, यिनीहरूको ग्रन्थ चाहिँ मुन्धुम हुन्छ। प्रवर्तक फाल्गुनन्द, चाडपर्व उभौली र उधौली चाहिँ यसको मुख्य चाड रहेको छ। इसाई जनसङ्ख्या 1.4%, स्थल चर्च अनि स्थल चर्च, ग्रन्थ बाइबल, इसाईको चाहिँ ग्रन्थ बाइबल, प्रवर्तक जिसस र चाडपर्व क्रिसमस। बुझ्नुभयो नि? अब मुख्य गरी चाहिँ हिन्दूको ग्रन्थ वेद रामायण, बौद्धको त्रिपिटक, इस्लामको कुरान अनि किराँतको मुन्धुम, इसाईको बाइबल। अनि तपाईँहरूले सम्झिनु पर्यो, प्रवर्तक ऋषिमुनि हिन्दूको भए, बौद्धको गौतम अनि मोहम्मद चाहिँ इस्लामको भए, किराँतको फाल्गुनन्द र इसाईको चाहिँ जिसस चाहिँ यिनीहरूको के भयो, मुख्य भयो। अनि तपाईँहरूको स्थल हिन्दूहरूले पुज्ने ठाउँ मन्दिर, बौद्धहरूले गुम्बा, इस्लामहरूले मस्जिद, किराँतहरूले किराँत मन्दिर र इसाईहरूले चर्चको यिनीहरूले चर्च पुज्छन्। यहाँसम्म क्लियर छ? स्क्रिनसट लिइहाल्नुहोस् है, अहिले फेरि देखाउनुहोस् नभन्नुहोस्। ल अब आउँछ हिन्दू धर्म। हिन्दू धर्म रामायणका 7 काण्ड के भन्छ भन्दा यो क्वेसन चाहिँ एक दुईचोटि यो क्वेसन सोधिरहेको हुन्छ, तलको मध्ये कुन मिल्दैन अर्थात् कुन होइन भनेर सोध्छ अनि काण्डहरू दिन्छ, बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड अनि किष्किन्धा, सुन्दरकाण्ड, युद्धकाण्ड, उत्तरकाण्ड, यस्तो यस्तो दिन्छ अनि अर्को एउटा छुट्टै दिन्छ र त्यहाँ तपाईँहरूलाई त्यही भन्छ, यो नै सोध्छ। ल रामायणका 7 काण्डहरू, हिन्दू धर्म अनुसार रामायणका 7 काण्डहरू के के हुन्? एउटा बालकाण्ड, केही पनि देखिएको छैन र यो भन्नुहोस् त, यो देखेको छैन। बी नाम लेख्नु न पहिला, यो नाम लेख्नु तपाईँहरूले युजरमा BT377 भएकोले केही पनि देखिनु हुन्न छ, उहाँ तपाईँको नेटको प्रब्लम हो, सबैले देखिएको छ भन्नुभएको छ। ओके, हिन्दू धर्म रामायणका 7 काण्डहरू, हिन्दू धर्मको रामायणमा 7 काण्डहरू रहेको छ। रामायण पढ्नु भएको कतिले छ छैन? रामायण पढ्नु चाहिँ एकचोटि असमय नाम अनि नासुहरू तिर यो निजामती नाम निकालिसकेपछि त्यसमध्ये बालकाण्ड एउटा, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धा, सुन्दरकाण्ड अनि युद्धकाण्ड र उत्तरकाण्ड गरी हिन्दू धर्म रामायण अनुसार 7 काण्डहरू यसरी रहेका छन्। बुझ्नुभयो नि? यो नि लिनुहोस्, रामायणका 7 काण्ड बुझ्नुभयो नि? बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धा, सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड चाहिँ हिन्दू धर्म अनुसार रामायणका 7 काण्ड रहेका छन्। रामायणका कतिवटा काण्ड रहेका छन् भन्यो भने 7 काण्ड रहेका छन्। अब आउँछ हिन्दू धर्म अनुसारका अस्त्रनागहरू। अनन्तनाग, बासुकी नाग अनि पद्मनाग अनि महापद्मनाग, तक्षक नाग, कुलीर नाग, बुझ्नुभयो नि यहाँ, कर्कट नाग र शङ्खनाग। हिन्दू धर्म अनुसारका 8वटा नाग हुन्छन्। यो हिन्दू धर्मका अष्टनागहरू तपाईँहरूले नागको पूजा गर्दाखेरि नि यो भन्नुहुन्छ होला सायद मन्त्र कि भन्नु न, अनन्त बासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट शङ्ख अष्टनाग नमस्तुते भनेर त भन्नुहुन्छ होला नि नाग पूजा गर्दा। यो त्यही हो। अनन्तनाग, बासुकी नाग, पद्मनाग, महापद्मनाग, तक्षक नाग, कुलीर नाग, कर्कट नाग र शङ्खनाग चाहिँ के हुन् हिन्दू धर्मअनुसारका 8वटा। ल अब अर्को पञ्चदेवहरू, हिन्दू धर्मअनुसारका पञ्चदेवहरू, यहाँ म सूत्र नि बनाइदिएको छु, सुदेक बिसी भनेर सम्झिनुहोस्। पञ्चदेवहरू हिन्दू धर्मअनुसार कतिवटा देवहरू छन् भन्नु भने 5वटा, ती पञ्चदेवहरू। अब तपाईँहरूलाई यो किन पढाएको भन्दा तलको मध्ये कुन मिल्दैन भनेर सोध्छ। अनि सूर्य, देवी, गणेश, विष्णु अनि अब अर्को एउटा नाम दिन्छ, अनि यो चाहिँ एउटा तपाईहरुलाई छान्न भन्छ। अब पञ्चदेवहरू सुदेक बिसी भने सम्झनु, शूद्र, सुबाट सूर्य, देवी देव, देवबाट देवी, गबाट गणेश, बीबाट विष्णु, सीबाट शिव। सुदेक बिसी सम्झिनु भयो? यो सूत्र बनाइदिएको छु म खोजेर। सूर्य, देवी, गणेश, विष्णु, शिव, बुझ्नुभयो? पञ्चदेवहरू हिन्दू धर्मअनुसारका पाँच देव देवता अर्थात् पञ्चदेवहरू सूर्य, देवी, गणेश, विष्णु, शिव। ल अब पञ्चकन्याहरू, पञ्चदेवहरू आएपछि अब पञ्चकन्याहरू अमता कुदौ, अमता कुदौ यसको सूत्र यो माथिको सूत्र मात्रै है यो अमता कुदौ चाहिँ सूत्र हो। अहल्या, अबाट अहल्या, मन्दोदरी, तारा, कुन्ती र द्रौपदी चाहिँ पञ्चकन्याहरू, हिन्दू धर्मअनुसारका पञ्चकन्याहरू चाहिँ यी पाँचवटा हुन्। अहल्या, मन्दोदरी, तारा, कुन्ती र द्रौपदी चाहिँ यिनीहरूको के हो? पाँच कन्याहरू हुन्। त्यस्तै गरी अब चार वेदहरू, हिन्दू धर्मअनुसार कतिवटा वेद छन् भन्छ। चार वेदहरू हिन्दू धर्मअनुसार कतिवटा वेदहरू रहेका छन् भन्छ। असारिया चाहिँ यसको सूत्र, असारिया, असारिया चाहिँ यसको असारिया भन्ने अनि चाहिँ यसको सम्झिने सर र यो मिला, यो कर्मैसँग चाहिँ मिलेको छैन, किनभने यो सूत्र अनुसार यो कर्मसँग छैन है, मैले यताउति बनाएको छु किनभने यो सूत्र नमिलेर। अनि ऋग्वेद, ऋबाट ऋग्वेद, देवताहरूको प्रार्थना अर्थात् स्तुति, यो सबैभन्दा पुरानो वेद हो। हिन्दू धर्मको सबैभन्दा पुरानो वेद कुन हो भने ऋग्वेद, बुझ्नुभयो? ऋग्वेद चाहिँ हिन्दूहरूको अर्थात् वेदको सबैभन्दा पुरानो वेद चाहिँ ऋग्वेद हो। यो देवताहरूको प्रार्थना गरिन्छ यो वेदमा। सामवेद, साबाट सामवेद, यो सामवेदमा सङ्गीतहरू रहेको छ। यसमा चाहिँ 64वटा कला पनि सिकाएको छ सामवेदमा। यजुर्वेद, यक्षका मन्त्रहरू, विभिन्न मन्त्रहरू हुन्छन् नि, ती मन्त्रहरू चाहिँ यजुर्वेदमा रहेको छ। योबाट यजुर्वेद। अथर्ववेद, रहस्यमय विद्या भनेको यसमा चाहिँ रहस्यमय विद्या, त्यहाँभित्र रहेको ज्ञानका अचम्मको कुराहरू अथर्ववेदमा चाहिँ रहस्यमय विद्या रहेको छ। यो सबैभन्दा कान्छो वेद हो। सबैभन्दा पुरानो वेद भनौँ भने ऋग्वेद र सबैभन्दा कान्छो वेद भनौँ भने यो अथर्ववेद हो। चार वेदहरू, असारिया यसको सूत्र भयो, अनि यसका चार वेदहरू ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। देवताहरूको प्रार्थना अर्थात् स्तुति गर्ने वेद ऋग्वेद भयो, सङ्गीत भएको वेद सामवेद, यक्षका मन्त्रहरू भएको यजुर्वेद र रहस्यमय विद्या अर्थात् सबैभन्दा कान्छो वेद चाहिँ अथर्ववेद भयो। Okay, clear? Okay, ल अब हामी जान सक्छौँ हिन्दू धर्मका मुख्य चार धामहरू। हिन्दू धर्मका कतिवटा धाम छन् मुख्य भनौँ भने चार धाम। केवद्वारा, केवद्वारा चाहिँ यसको फर्मुला भयो। यसको चार धामहरूमध्ये केदारनाथ, बद्री, द्वारिका र रामेश्वरम चाहिँ यिनीहरू हिन्दू धर्मका मुख्य चार धामहरू यिनीहरू हुन्। बुझ्नुभयो? केवद्वारा भन्ने केबाट केदारनाथ, बबाट बद्री, द्वाबाट द्वारिका र राबाट रामेश्वरम। सजिलो छ, म यो बनाइदिएको छु। यो हिन्दू धर्मअनुसार मुख्य कति धामहरू छन् भन्यो भने चार धाम। क्लियर छ नि? अहिले व्याख्या गर्नुपर्ने त केही छैन। अर्कोमा जाउँ। नेपालका चार धामहरू, तलका मध्ये नेपालको चार धाम कुन होइन भन्छ। तलको मध्ये त्यही यी सबैमा छ नि, तलको मध्ये कुन मिल्दैन भन्छ कि जोडा मिलाउमा सोध्छ धेरै म्याक्सिमम। ल, नेपालका चार धामहरू, हरिहर क्षेत्र तनहुँ, हरिहर क्षेत्र चाहिँ तनहुँ हो। बराह क्षेत्र सुनसरी। अब यो तपाईँहरूलाई अर्को नै सोध्छ, यो अरू क्वेसन पनि कस्तो भन्दा हरिहर क्षेत्र कुन जिल्लामा पर्छ? तनहुँ। बराह क्षेत्र सुनसरी, मुक्तिनाथ मुस्ताङ, रुरु क्षेत्र गुल्मी। बुझ्नुभयो नि? नेपालका चार धामहरू हरिहर क्षेत्र, बराह क्षेत्र, मुक्तिनाथ र रुरु क्षेत्र चाहिँ नेपालका के हुन्? चार धाम हुन्। जसमध्ये हरिहर क्षेत्र तनहुँमा पर्छ, बराह क्षेत्र सुनसरीमा पर्छ, मुक्तिनाथ मुस्ताङमा पर्छ र रुरु क्षेत्र कहाँ पर्छ? गुल्मीमा पर्छ। क्लियर छ? ल सम्झिनुहोस्। ल अब आयो तपाईँहरूको यो मुख्य कुरा, यो चाहिँ सम्झिनु पर्यो।
तिथि ल यहाँ हेर्नुहोस् है, तिथि रह्यो वैशाख शुक्ल पूर्णिमा, पर्व बुद्ध जयन्ती, बुझ्नुभयो नि। अब हो चाहिँ तपाईँहरू एकदमै कन्फ्युज हुने र तपाईँहरूको म्याक्सिमम नम्बर जाने चान्स भएको क्वेसन अर्थात् फर्मेट यही हुन्छ। यसलाई चाहिँ ख्याल गर्नुहोस्, सर पढ्नुहोस् अनि यो सम्झिन्छ। तिथि पर्व वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती पर्छ। बुद्ध जयन्ती केमा पर्छ भन्छ, तल अप्सन दिन्छ, वैशाख शुक्ल पूर्णिमा, वैशाख कृष्ण औँसी, असार शुक्ल एकादशी अर्थात् श्रावण शुक्ल पञ्चमी दिन्छ। अब तपाईँहरूले सम्झेर वैशाख शुक्ल पूर्णिमा यसरी सम्झिनु पर्यो। वैशाख कृष्ण औँसी माता तीर्थ, असार शुक्ल पूर्णिमा गुरु पूर्णिमा। गुरु पूर्णिमा कहिले पर्छ भन्यो भने असार शुक्ल पूर्णिमामा। अनि हरिशयनी एकादशी चाहिँ असार शुक्ल एकादशीमा, असार शुक्ल एकादशीमा चाहिँ हरिशयनी एकादशी। हरिबोधनी एकादशी भनौँ भने चाहिँ कार्तिक शुक्ल एकादशी, हरिशयनी एकादशी भनौँ भने चाहिँ असार शुक्ल एकादशी। श्रावण शुक्ल पञ्चमी नाग पञ्चमी, श्रावण शुक्ल पञ्चमी चाहिँ नाग पञ्चमी पर्छ। हामीले जनै बान्ने अर्थात् डोरो बान्ने दिन असार शुक्ल पूर्णिमामा जनै पूर्णिमा। फेरि जनै पूर्णिमामा केमा पर्छ नि त औँसीमा ठिक लगाइदिने होइन नि, पूर्णिमा छ। अब पूर्णिमा यहाँ भइसकेपछि श्रावण शुक्ल पूर्णिमा। अनि भाद्र शुक्ल तृतीया, हरितालिका तिज चाहिँ श्रावण शुक्ल तृतीयामा पर्दो रहेछ। गाई जात्रा भाद्र कृष्ण प्रतिपदा, भाद्र कृष्ण प्रतिपदामा चाहिँ गाई जात्रा पर्दो रहेछ। भाद्र शुक्ल पञ्चमी, भाद्र शुक्ल पञ्चमी चाहिँ ऋषि पञ्चमी पर्दो रहेछ। भाद्र शुक्ल चतुर्दशी इन्द्र जात्रा, इन्द्र जात्रा कहिले पर्छ अर्थात् कुन तिथिमा पर्छ भन्यो भने भाद्र शुक्ल चतुर्दशी। असोज शुक्ल पूर्णिमा, असोजको शुक्ल पूर्णिमामा चाहिँ कोग्रात्र पूर्णिमा, कोजात्र पूर्णिमा भनेको हामीले यो फुलपाती, यो दसैँको फुलपाती अनि यो के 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 भन्ने, अनि पछि यो दसैँको पूर्णिमा हुन्छ नि, त्यो कहिले भन्दा टिका एकादशीमा पर्छ, त्यसपछि पूर्णिमा आउँछ। हो त्यो पूर्णिमा चाहिँ जमरा सेलाउने भन्छन् नि, हो त्यो चाहिँ यसमा पर्छ कि कोजाग्र पूर्णिमा चाहिँ असोज शुक्ल पूर्णिमामा चाहिँ यो पर्छ। यो रट्नु पर्दैन, एकचोटि सर पढाइसक्नुहुन्छ त। बुद्ध जयन्ती चाहिँ वैशाख शुक्ल पूर्णिमामा पर्छ, सजिलो छ कि माता तीर्थ भन्ने बित्तिकै यो चाहिँ औँसीमा पर्ने हो। अनि वैशाख, अनि गुरु पूर्णिमा असार शुक्ल पूर्णिमामा। अनि तपाईँलाई अब हरिशयनी एकादशी चाहिँ असार शुक्ल एकादशी हो, यो अप्सन दिन्छ एकादशी, एकादशीहरूको एकादशी दिन्छ कि अब कार्तिक शुक्ल दिन्छ अनि असार एकादशी दिन्छ, यस्तै दिने हो। अनि श्रावण शुक्ल पञ्चमी नाग पञ्चमी, ऋषि पञ्चमी, विवाह पञ्चमी, यिनीहरूलाई मिसाएर दिन्छ। नाग पञ्चमी चाहिँ श्रावण शुक्ल पञ्चमी भनेको तपाईँले कसरी सम्झिनु पर्यो भन्दा अब जस्तो नाग पञ्चमी चाहिँ के साउनमा पर्छ कि कहिले कहिले चाहिँ कार्तिक के अरे सरी भाद्रको 8-9 गते यस्तो पर गयो भने त्यस्तै जान्छ कि त्योभन्दा पर जानु। अब तिनीहरू चाहिँ सम्झिनु पर्यो। अब श्रावणमा चाहिँ तृतीया र प्रतिपदा यस्तो छ, यिनीहरू चाहिँ परेन। श्रावण शुक्ल पञ्चमीमै हो, यो त श्रावणमा हुन्छ मुख्य गरी भने नाग पञ्चमी यसरी सम्झिनु पर्यो। अनि जनै पूर्णिमामा चाहिँ अब यो सम्झिहाल्नुहुन्छ श्रावण शुक्ल पूर्णिमा। अनि तपाईँको गएर अब भाद्र कृष्ण प्रतिपदा गाई जात्रा, यसले झुक्क्याउन सक्छ। गाई जात्रा कहिले पर्छ भन्दा भाद्र कृष्ण प्रतिपदा, किनभने प्रतिपदा गाई जात्रा सोध्यो भने प्रतिपदा त्यही मात्रै हुन्छ कि अरू प्रतिपदामा केही चाड छैन, यसरी सम्झिनु। तपाईँहरू झुक्किने दुईवटा कुरा हुन्छ, एउटा यो ऋषि पञ्चमी, अब सरी यस्तो यो पञ्चमीहरूमा के पर्छ, जस्तो नाग पञ्चमी, ऋषि पञ्चमी, अनि तपाईँको उता विवाह पञ्चमी, यिनीहरू। अनि एउटा चाहिँ पूर्णिमा झुक्किनै पर्दैन। वैशाख शुक्ल पूर्णिमा भन्ने बित्तिकै बुद्ध जयन्ती हुन्छ त्यति बेला। अनि तपाईँहरूको श्रावण शुक्ल पूर्णिमा भन्यो भने जनै पूर्णिमा हुन्छ। अनि भाद्र शुक्ल पञ्चमी भन्यो भने ऋषि पञ्चमी, श्रावण भन्यो भने नाग पञ्चमी। अनि भाद्र शुक्ल चतुर्दशी इन्द्र जात्रा हो, इन्द्र जात्रा गाई जात्रा, गाई जात्रा प्रतिपदामा पर्छ र इन्द्र जात्रा चतुर्दशीमा पर्छ, यसरी सम्झिनु कि। अनि असोज शुक्ल पूर्णिमामा कोजाग्र पूर्णिमा, सम्झिने टेक्निक आफ्नो हुन्छ। ल यहाँ आएन। अब कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशी, हरिशायनी एकादशी असारमा पर्यो र कार्तिक शुक्लमा चाहिँ हरिबोधनी एकादशी। कार्तिक शुक्ल षष्ठी भनौँ नि छठ पर्व, तिथि कतिवटा हुन्छ नि त्यो त थाहा हुँदैन हजुरहरूलाई होइन। कार्तिक शुक्ल षष्ठी भनौँ भने चाहिँ छठ पर्व पर्छ। मक्सिर शुक्ल पञ्चमी भनौँ भने विवाह पञ्चमी, मैले भनेको थिएँ नि विवाह पञ्चमी, ऋषि पञ्चमी, अनि तपाईँ गएर नाग पञ्चमी, यस्तोमा झुक्किने भयो। मक्सिर शुक्ल पञ्चमी भनेको विवाह पञ्चमी भनेको मक्सिरमा म्याक्सिमम् विवाह हुन्छ नि, यसरी सम्झिने कि मक्सिरमा धेरै विवाह हुन्छ, के अरे मक्सिर शुक्ल पञ्चमी चाहिँ विवाह पञ्चमी पर्छ, यस्तै सम्झिने। अनि मक्सिर कृष्ण चतुर्दशी, बाला चतुर्दशी, मक्सिरमा चाहिँ बाला चतुर्दशी हुन्छ, पात्र हेर्नुहोस्। अनि त्यही भएर मक्सिर कृष्ण चतुर्दशी, चतुर्दशीमा चाहिँ बाला चतुर्दशी लाग्छ। माघ शुक्ल पञ्चमी श्री पञ्चमी, श्री पञ्चमी चाहिँ माघ भनेको अब श्री पञ्चमी आउनु लागेको छ, कहिले भोलि पर्सि कहिले छ नि पञ्चमी, थाहा छ? किताब पुज्ने माघमा पर्छ। माघ शुक्ल पञ्चमी चाहिँ सधैँ ऋषि पञ्चमी पर्छ। कहिले कहिले ऋषि पञ्चमीलाई फागुनमै भए पनि त्यो चाहिँ माघ शुक्ल पञ्चमी हो कि, त्यसलाई चाहिँ माघ शुक्ल पञ्चमी चाहिँ सधैँ के पर्छ? ऋषि पञ्चमी पर्छ के। अनि तपाईँको फागुन शुक्ल पूर्णिमा, फागुन शुक्ल पूर्णिमामा चाहिँ फागु पूर्णिमा भनेको त होली खेल्ने हुन्छ नि, होली खेल्ने चाहिँ फागुन शुक्ल पूर्णिमा, यो त सम्झिनु, फागु पूर्णिमा भन्छ त्यसलाई। चैत शुक्ल नवमी, चैतको नवमीमा चाहिँ रामनवमी, यो त थाहा छ, रामनवमी अथवा चैते दसैँ भनिन्छ नि त, चैते दसैँको अर्को दिन रामनवमी हुन्छ। अनि फागुन कृष्ण त्रयोदशी, त्रयोदशीमा चाहिँ त्रयोदशी महाशिवरात्रि, महाशिवरात्रि कृष्ण एउटा मात्र आयो नि त्रयोदशी, त्यो कहिले आयो? महाशिवरात्रि। अनि चैत्र कृष्ण औँसीमा चाहिँ घोडे जात्रा। म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु, यतापट्टि पानी आइरहेको छ, हावा चलेको छ, जुनसुकै बेला म गएँ भने पनि मेरो नेटवर्कको समस्याले भन्नुहोस् है। यहाँ पानी आइरहेको छ एकदमै तराईमा, अहिले विभिन्न ठाउँमा आयो होला देशको, तर यहाँ चाहिँ आइरहेको छ साँझदेखि। यति बेला सम्म चाहिँ केही भएको छैन। अहिले म गएँ भने चाहिँ सरको नेट गएर भन्नुहोस् है। अनि चैत्र कृष्ण औँसी चाहिँ घोडे जात्रा, अब सम्झिनु पर्यो सर, र सम्झिनु दुःख छैन, सम्झिनु भयो। कार्तिक शुक्ल एकादशीमा हरिबोधनी एकादशी, अब मिलाएर पढ्ने हो कि यहाँ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, हरिबोधनी एकादशी चाहिँ कार्तिक शुक्ल एकादशीमा पर्यो, असार शुक्ल एकादशीमा चाहिँ हरिशयनी एकादशी पर्यो। तर यो बिचमा एकादशीहरू देख्नु भयो भने इम्पोर्टेन्ट यिनै हुन् कि यहाँभन्दा बाहिरबाट सोध्दैन। वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती, बुद्ध जयन्ती कहिले मनाइन्छ त तपाईँहरूले पात्र हेरेर पनि थाहा हुन्छ नि। वैशाख शुक्ल पूर्णिमा बुद्ध जयन्ती, वैशाख कृष्ण औँसी माता तीर्थ, असार शुक्ल पूर्णिमा गुरु पूर्णिमा, अनि असार शुक्ल एकादशी चाहिँ हरिशयनी एकादशी भइहाल्यो। श्रावण शुक्ल पञ्चमी नाग पञ्चमी, यस्तो यस्तो गरेर आफैले बनाएर पढ्दै जानुहोस्, यो चाहिँ सजिलो छ। तपाईँहरू झुक्किने भनेको एउटा दुइटा हो, पञ्चमी र पूर्णिमामा विशेष गरी। बाला चतुर्दशी मक्सिर कृष्ण चतुर्दशीमा पर्छ, भनेको बाला चतुर्दशी मक्सिरमै पर्छ के, अनि श्री पञ्चमी माघमै। अब फागु पूर्णिमा होली खेल्ने त फागुनमै पर्छ। फागु पूर्णिमा अर्थात् फागुन शुक्ल पूर्णिमामा के पर्छ तलका मध्ये भन्यो भने फागु पूर्णिमा। अनि तपाईँहरूलाई त्यो अप्सनमा के दिन्छ भन्दा बढीमा अब ल फागुन शुक्ल पूर्णिमामा तलको मध्ये के पर्छ भन्यो भने ऋषि पञ्चमी, फागु पूर्णिमा, रामनवमी र शिवरात्रि, महाशिवरात्रि दिन्छ अप्सनमा। ल मानौ त्यति बेला त तपाईँहरू झुक्किनु भयो, ओहो शुक्ल पूर्णिमामा चाहिँ महाशिवरात्रि पर्छ कि श्री पञ्चमी पर्छ, यो सोच्नु भयो भने श्री पञ्चमी आउनु पञ्चमी आउनु पर्यो, अनि नवमी आउन रामनवमी आउनलाई नवमी हुनु पर्यो, र त्रयोदशीमा चाहिँ शिवरात्रि हुन्छ। भनेपछि पूर्णिमा फागु पूर्णिमा चाहिँ फागुन शुक्ल पूर्णिमामा हुन्छ, यति बुझ्नुहोस्। अनि चैत्र कृष्ण औँसीमा चाहिँ घोडे जात्रा, घोडे जात्रा मनाइन्छ नि काठमाडौँमा, त्यो चाहिँ चैत्र कृष्ण औँसीमा चाहिँ घोडे जात्रा पर्छ, बुझ्नुभयो? ल अब आयो यो देख्नु भएको छ, यो देख्दा बित्तिकै नाच्दिनुहोस् है। यो चाहिँ तपाईँहरू कुन जिल्लामा मुख्य के रहेको छ भनेर हुन्छ, यो जोडा मिलाउमा सोध्छ। सबभन्दा पहिला यसलाई पढ्ने टेक्निक के छ भन्दा तपाईँहरू साथीहरूको नजिक हुनुहुन्छ, साथीहरू कलेजहरूतिर छन् भने त्यो साथीलाई गएर सुरुमा सोध्नुहोस् तपाईँको प्रसिद्ध, तपाईँको ठाउँमा सबभन्दा प्रसिद्ध ठाउँ के छ भनेर। मैले पढ्दाखेरि यसरी पढ्थेँ, पहिला सोध्थेँ साथीलाई तपाईँको घरतिर के छ प्रचलित भन्थेँ। अब इलामको साथी छ भने पञ्चकन्या देवी छ भन्छ, पाँच थरको छ भने गुप्तेश्वर भन्छ, यस्तो यस्तो भने त्यही साथीलाई सम्झिन्छ इक्जाममा। यसरी पढ्ने आफ्नो टेक्निकले पढ्नुहोस्, यो सम्झन गाह्रो छैन। अब हेर्नुहोस् जिल्ला, धार्मिक क्षेत्र कुन जिल्लामा के छ भनेर मैले यहाँ लेखिदिएको, तपाईँहरूले पढ्नुहोस् भने छोडिदिँदाखेरि त्यति नपढ्न सक्नुहुन्छ। यो स्क्रिनसट गरेर नोटमा टिप्नुहोस् अनि त्यति बेला सम्झाउनुहुन्छ। र ताप्लेजुङ पाथिभरा भगवती अर्थात् पाथिभरा मन्दिर ताप्लेजुङमा पर्छ, तपाईँहरूलाई थाहा छ। इलाम माईबेनी अर्थात् पञ्चकन्या देवी। पाँचथर गुप्तेश्वर, पाँचथर चाहिँ गुप्तेश्वरमा पर्छ। सुनसरीमा बुढा सुब्बा दन्तकाली बराह क्षेत्र, सुनसरीको बराह क्षेत्र त अहिले पनि आयो नि, हाम्रो चार धाममा आएन र? आयो नि। अनि तपाईँको धनकुटा जल्पा देवी मन्दिर अथवा छिन्ताङ देवी, निशाना देवी, निशाना देवी भनौँ भने चाहिँ धनकुटामा पर्यो। भोजपुरमा सिद्धकाली देवी अर्थात् चण्डीस्थान, चण्डीस्थान खास भोजपुरको चाहिँ चण्डीस्थान हो है, इम्पोर्टेन्ट। अनि उदयपुरको चौडिन्य देवी अर्थात् पञ्चवती माई, मैना मैनी, मैना मैनी अनि पञ्चवती माई, यिनीहरू सम्झिनु पर्यो। खोटाङको हलेसी महादेव, यो हलेसी महादेव त खोटाङको सम्झिनुहोस्। अनि सोलुखुम्बुको स्याङबोची गुम्बा इम्पोर्टेन्ट। धनुषामा चाहिँ रामजानकी मन्दिर भनेको जनकपुरको रामजानकी मन्दिर। अब यो जिल्लाहरू चाहिँ यस्तो सम्झिने चाहिँ त्यस्तो खासै टेक्निक छैन। यो सर एकचोटि पढेपछि देख्दा नि सम्झिन्छ, पढ्नुहोस्, चार पाँचचोटि पढ्नुहोस् अनि सम्झिन्छ कि झ्याप्प क्वेसन देख्दाखेरि दिमागमा पढ्न चाहिँ पढ्नुहोस् है, चार पाँचचोटि पढ्नुहोस् मजाले। अनि कसैले भन्न लगाउनुहोस्, ल भन्दा स्याङबोची गुम्बा कहाँ छ भन्नुहोस्। अनि सोलुखुम्बु गएर चार पाँचचोटि पढ्नुहोस्, अनि दुई तिन चार पाँच पटक अरूलाई सोध्न पठाउनुहोस्, अनि तपाईँहरूलाई आउँछ। धनुषा रामजानकी मन्दिर, राम मन्दिर धनुषामा पर्यो। महोत्तरी जलेश्वर महादेव स्थान, सोनाइमाई स्थान, यो चाहिँ महोत्तरीमा पर्यो। रामेछाप खाँडादेवी, गाखुरेश्वर, केवलेश्वर, सीतादेवी स्थान, बिरौटा गुम्बा र वार्फू महादेव। यो वार्फू र यो बिरौटा चाहिँ यसको लागि अलि इम्पोर्टेन्ट हो है, सोधिरहेको छ बिरौटा गुम्बा र वार्फू महादेव। अनि दोलखा भीमेश्वर, दोलखामा चाहिँ के के पर्छ? भीमेश्वर, कालिन्चोक भगवती, त अब कालिन्चोक मन्दिर अर्थात् कालिन्चोक भगवती, सुन्द्रावती भगवती दोलखाको इम्पोर्टेन्ट। सिन्धुली, सिन्धुलीमा आइयो अब हामी। कमलामा मेरो आवाज काटियो हो भर्खर? आइरहेको छ मेरो आवाज? आएको छ, ओके। ल अब यहाँभित्र रहेर यति कुराहरू रहे, यति कुराहरू रहे। अब हामी यो सम्झन चाहिँ नआत्तिनुहोस्, यो देख्दा बित्तिकै धेरै रहेछ नभन्नुहोस् यसलाई सर र त्यस्तो दुःख लाग्छ नि, दिनको एकचोटि पढ्नुहोस् कि यो धेरै टाइम नै लाग्दैन। यो थोरै थोरै छ, मैले मुख्य मुख्य कुन जिल्लाको कुन छ भनेर मुख्य मुख्य कुरा टिपाइदिएको छु। यसलाई चाहिँ तपाईँहरू नआत्तिएर सर र पढ्नुहोस्, आउँछ यो। अनि आयो अर्को बारा, बारा रहेछ गढीमाई, कंकाली मन्दिर, जितपुर गढीमाई, रानीबास मन्दिर, यिनी चाहिँ हाम्रो के रहे बारा जिल्लाका चाहिँ मुख्य। बारामा चाहिँ गढीमाई, जितपुर गढीमाई, कंकाली, यिनीहरू चाहिँ मुख्य गरी। बुझेन? त्यसमा 10 सेकेन्ड रोकिनुहोस् है, यसमा टल्किया छ हो। ल ओके ओके, यो होइन त नदेखिएको, यस्तो रोकिनुहोस् है, मैले यसलाई मिलाइहाल्छु। यस्तो रोकिनुहोस्।
नशा शराब में होता तो नाचती बोतल, बोतलको पानीले खसङ्गै नानीले।
नी मेरा भोला नि।
बुझियो? बुझियो होइन? भर्खर देखिरहेछ? ओके, ल ल हेर्नुहोस् है, मेरो ल्यापटपमा अलिक ढिलो चल्यो। तपाईँको पर्सामा माईस्थान अर्मादेवी चाहिँ पर्सामा पऱ्यो। चितवनको वाल्मिकी आश्रम इम्पोर्टेन्ट, अनि त्रिवेणी धाम यो चितवनको रह्यो। धादिङ गुप्तेश्वर गुफा, धादिङको चाहिँ गुप्तेश्वर गुफा, सिद्धलेक, ज्वालामुखी देवी, गङ्गा जमुना कुण्ड। धादिङको चाहिँ गुप्तेश्वर गुफा र गङ्गा जमुना कुण्ड यो सम्झिनुहोस्। काठमाडौँ पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्ध स्तूप, जामे मस्जिद, तुलजा भवानी, यो चाहिँ काठमाडौँको रह्यो। त्यसै गरी ललितपुरको कृष्ण मन्दिर, कुम्भेश्वर महादेव, बङ्गालामुखी, हिरण्यवडा महाविहार, बालकुमारी, वज्रबाराही, रातो मच्छिन्द्रनाथ म चाहिँ ललितपुरको रह्यो। सर र दिनमा एकचोटि पढ्नुहोस्, तपाईँहरूको आइहाल्छ। यी काभ्रे पलाञ्चोक, पलाञ्चोक भगवती, चण्डेश्वरी, पनौती, यो चाहिँ तपाईँहरूलाई एक्स्ट्रा क्वेसन यसबाट सोधिदिने, एउटा सोधिदिन्छ। अनि जोडा मिलाउहरूमा यिनी घुसाएर सोधिदिन्छ कि त जोडा मिलाउमा, अनि त्यहाँबाट तपाईँहरूको 2-3 नम्बर जान्छ।
ठन्डा हो ठन्डा।
त्यसमा एकचोटि सर पढ्नु सर लोकसेवामा अब दुईवटा क्वेसन हालिदियो भने 4 नम्बर त्यो त्यहीँ गइहाल्छ, अनि सजिलो हुन्छ, फेरि अप्ठ्यारो छैन। नुवाकोट देवीघाट, दुप्चेश्वर चाहिँ देवीघाटको चाहिँ खास, नुवाकोटको चाहिँ मुख्य देवीघाट प्रसिद्ध छ। रसुवा गोसाइकुण्ड, क्याङचिङ गुम्बा चाहिँ त्यहाँको उ रह्यो। गोर्खा गोर्खाली मन्दिर, मनोकामना मन्दिर, मनोकामना त आउनु भएको छ होला नि होइन? गोर्खा गोर्खाली मन्दिर, मनोकामना मन्दिर, मनोकामनाको केबल कार। तनहुँ देवघाट, ढोरबाराही, व्यास गुफा, व्यास गुफा देवघाट सम्झिनु पर्यो। तनहुँको देवघाट सम्झिहाल्नुहुन्छ, व्यास गुफा नि सम्झिनु पर्यो। कास्की बिन्दवासिनी, तालबाराही, श्रवण कुमार आश्रम, शान्ति स्तूप, शान्ति स्तूप चाहिँ कास्कीमा त सेतो। मुस्ताङ मुक्तिनाथ, कागबेनी, नरसिंहा र गुम्बा चाहिँ मुस्ताङको पर्यो। गुल्मी रुरु क्षेत्र, रेसुङ्गा मन्दिर, रुद्रवेणी मन्दिर। ल बुझ्नुभयो नि, यो मेरो जिल्ला जन्मेको गुल्मी रुरु क्षेत्र, रेसुङ्गा मन्दिर, रुद्रवेणी मन्दिर। यो नि टल्की हो, यो पनि टल्कियो कि देखिएछ? मैले फरक फरक देखिया छ, टल्कियो है। तेरिका तपाईँहरूले राम्रो बनाएर पढाउँछु भनेको झन्। ल पर्खिनुहोस् है, मैले यसलाई नि सच्याइहाल्छु। तपाईँहरूलाई राम्रो बनाएर सर पढाउँछु भनेको फरक फरक कलरमा यसले चाहिँ तनाव पो दियो त है। देखिए छैन भर्खर? ल देखिया छैन भर्खर? देखिएको छ? देखिएको छ कि नै यो? ल ओके, ल ल पढिहालौँ है। ल ओके ओके, ल ल मेसेज नगर्नुहोस्, मेरो माथिको छेकिन्छ। ल ओके, नवलपरासी भनेको अहिले म बसेको ठाउँ, म यहाँ चाहिँ मेरो ठाउँ घुम्न आउनुहोस्। ल मौलाकालीका यहीँ नजिकै छ, दाउन्ने मन्दिर त ठ्याक्कै नजिकै हो। त्रिवेणी, त्रिवेणी चाहिँ म बसेकोबाट 13 किलोमिटर टाढा पर्छ नवलपरासी, बुझ्नुभयो? यहाँ चाहिँ मौलाकालीका दाउन्ने मन्दिर, दाउन्नेको जाम सम्झिनुहोस्, दाउन्ने मन्दिर। अनि त्रिवेणी रूपन्देही मायादेवी मन्दिर, देवदह, देवदह चाहिँ सिद्धार्थ गौतम बुद्धको के हो? मावली गाउँ हो। देवदह चाहिँ रूपन्देहीको देवदह नगरपालिका भन्ने ठाउँमा चाहिँ देवदह भन्ने गौतम बुद्धको मावली हो त्यहाँ चाहिँ। तपाईँहरूले एउटा के भन्छ भन्दा असै हुने जति चाहिँ तालिम गर्न आउने मेरो घर थिएँ यो जर्गा क्याम्प भन्ने छ यहाँ, त्यो चाहिँ मेरो घरबाट बाइकमा 5 मिनट लाग्छ, हिँड्दै 15-20 मिनट लाग्छ, बाइकमा चाहिँ 5 मिनट लाग्छ। स्वागत छ तपाईँहरूले मेरो गाउँमा, नाम निकालेर आउनुपर्छ।
ओके। अनि कपिलवस्तु तौलेश्वर महादेव, तिलौराकोट, समयमाई मन्दिर चाहिँ कपिलवस्तुका यी मुख्य ठाउँहरू हुन्। अनि तपाईँको कपिलवस्तु तौलेश्वर महादेव, तिलौराकोट र समयमाई मन्दिर चाहिँ कपिलवस्तुका। प्युठान, प्युठानको स्वर्गद्वारी, स्वर्गद्वारी त चिन्नुभयो होला। अनि प्युठानको स्वर्गद्वारी अनि एरावती तीर्थस्थल चाहिँ प्युठानको हो। सुर्खेत, सुर्खेतको काँक्री बिहार त सुन्नुभयो होला, काँक्री बिहार त एकदमै प्रसिद्ध छ। देउती बजैको मन्दिर अनि लाटी कोइली चाहिँ सुर्खेतको चाहिँ मुख्य धार्मिक स्थलहरू हुन् यिनी। अनि त्यसपछि तपाईँको आउँछ बाँके, बागेश्वरी, जुङ्गा भएको महादेव। यसबाट चाहिँ तपाईँहरूले के क्वेसन सोध्छ भन्दा जुङ्गा भएको महादेव कहाँ छ भनेर सोध्छ। त जुङ्गा भएको महादेवको मन्दिर कुन जिल्लामा रहेको छ भन्यो भने बाँके, त्यसलाई चाहिँ बागेश्वरी पनि भनिन्छ। बाँकेको बागेश्वरी, जुङ्गा भएको महादेव। अनि जय बागेश्वरी, जय बागेश्वरी पनि कहाँ पर्छ? बाँकेमा पर्छ। बर्दिया ठाकुरद्वार, तिमकोडिया चाहिँ बर्दियामा पर्छ। दैलेख पादुका स्थान अनि श्रीस्थान र पाँच तीर्थ, दैलेखको चाहिँ मुख्य पाँच तीर्थ सम्झिनु पर्यो। पाँच तीर्थ नेपालको कुन जिल्लामा रहेको छ भन्यो भने दैलेख। कालीकोट पञ्चल देवल, चौथी देवल, पञ्चदेवल र चौथी देवल चाहिँ कालीकोटमा पर्छ। बाजुरा बोडीमालिका भगवती र नाटेश्वरी मेला चाहिँ बाजुरा। नाटेश्वरी मेला कुन जिल्लामा पर्छ भन्यो भने बाजुरा। दैलेख ए सरी डोटी शैलेश्वरी, मालिका स्थान र दुग्धेश्वर चाहिँ डोटीमा पर्छ। त्यसै गरी कैलाली घोडाघोडी, यहाँ घोडाघोडीबाट दुईटा घोडाघोडी ताल कुन जिल्लामा पर्छ भने तपाईँहरूको उतापट्टि भूगोलतिर नै सोध्न सक्छ कैलाली। र घोडाघोडी मात्रै सोध्यो भने पनि कैलाली। वनदेवी, वनदेवी कहाँ छन्? देवीकी वनदेवी कैलाली। बेदा बाबा भन्यो भने कैलाली, बेदा बाबा, बाबाको नि बेदा बाबा चाहिँ कैलाली। तपाईँको जुम्ला चन्दननाथ, भैरवनाथ, मस्टा भगवती चाहिँ जुम्ला। जुम्ला कोही हुनुहुन्छ? जुम्ला कोही हुनुहुन्छ यहाँ पढ्ने हुनुहुन्न ल। जुम्ला चन्दननाथ, भैरवनाथ र मस्टा भगवती चाहिँ जुम्लाको पर्छ। यो ल मैले जुम्लाको हुनुहुन्छ नि एउटा कुरा सुन्नु चाहेँ, मलाई थाहा मस्टा भगवती भनेको के हो तपाईँलाई थाहा छ? खास त्यहाँको त्यो बासिन्दाले जुम्लाको मस्टा भगवती भने त्यहाँ केलाई भन्छन्? चन्द्रनाथ, भैरवनाथ र मस्टा भगवती। ओके, कुलदेवता। ल धन्यवाद, हामीलाई थाहा नभएको कुरा धन्यवाद। ल यो त टल्किया छैन होला नि। डडेलधुरा उग्रतारा, यो ब्रह्माण्डमा पनि पढ्नुपर्छ उग्रतारा भन्ने। डडेलधुरा उग्रतारा मन्दिर अनि घटाल देवता चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा चाहिँ घरतिरको जिल्ला चाहिँ उग्रतारामा रहेछ त्यहाँ मन्दिर र घटाल देवता चाहिँ पर्दो रहेछ। बैतडी जगन्नाथ मन्दिर, देही मन्दी चाहिँ कहाँ रहेछ? बैतडीमा चाहिँ हाम्रो जगन्नाथ मन्दिर हो। यो चाहिँ सोध्छ जगन्नाथ मन्दिर चाहिँ कहाँ पर्छ भनेर सोध्यो भने बैतडी। दार्चुला मल्लिकार्जुन, मल्लिकार्जुन तपोवन, तपोवन चाहिँ नहेर्नुहोस् रियलमी C15। अनि गोकुलेश्वर लटीनाथ चाहिँ कहाँ पर्छ हाम्रो? दार्चुला। बुझ्नुभयो? तपोवन, गोकुलेश्वर र लटीनाथ चाहिँ कहाँ पर्छ हाम्रो? कहाँ पर्छ? कहाँ पर्छ? दार्चुला। यो धेरै छैन, यहाँबाट हो। मैले 40वटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट भएको र तपाईँहरूलाई सोध्न सक्ने 40वटा जिल्लाको बारे लेखिदिएको छु र यो धेरै आत्तिनु पर्दैन। यो देख्दा बित्तिकै ए के यस्तो रहेछ भन्नु पर्छ। ए मोबाइल नचलाउनुहोस् न, स्क्रिन के अरे भन् त त्यो केरिएको मेट लेखेको मेटियो, यी अझै के दिने रिसाएरै है चाहिँ क्या। ल जिल्ला धार्मिक क्षेत्र यो सर र दिनको एकचोटि पढ्ने बानी बसाल्नुहोस्। तपाईँहरू देख्दाखेरि एकदमै हेक्टेयर धेरै छ अझै माने, यसबाट चाहिँ तपाईँहरूको नम्बर नफुस्कियोस्। म त्यो तपाईँहरूलाई होपलेस बनाउनु खोजेँ होइन, आनन्द पढ्नुहोस्।
त्यो नातेर पढ्नुहोस्, यो सम्झिन्छ। अरू केही नसम्झिने तपाईँ अप्सनमा देख्दाखेरि चाहिँ तपाईँको दिमागमा आउँछ। सर दिनको एकचोटि पढ्नुभयो भने यो नातिकन पढ्नुहोस्, अनि धैर्य भएर आनन्दसित पढ्नुहोस्, आनन्दसित। ल यति क्लियर छ नि? सबभन्दा पहिला आफ्नो नजिकमा के छ त्यसलाई सम्झिने प्रयास गर्नुहोस्, अनि तपाईँलाई थाहा भएको कुरा के के छन् त्यसलाई सम्झिने प्रयास गर्नु, अनि तपाईँहरूले यो जानिहाल्नुहुन्छ। बुझ्नुभयो? ल अब हामी अर्कोमा जाउँ है। ल गौतम बुद्ध। अब तपाईँहरूले गौतम बुद्ध भन्ने बित्तिकै तपाईँहरूको दिमाग, गौतम बुद्ध भन्ने बित्तिकै त आइसक्यो तपाईँहरूलाई बुद्ध। बुद्धको जन्म कहाँ भएको तपाईँहरू सबैलाई लुम्बिनी थाहा छ होइन? उनले चाहिँ घर त्याग गरी हिँडेका थिए, उनी जन्मदा सात पाइला हिँडेका थिए। अब गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी मायादेवी मन्दिर पनि तपाईँहरू घुम्न आइसक्नु भएको छ होला लुम्बिनीमा चाहिँ। तपाईँहरूलाई म एउटा प्रश्न सोध्छु, लुम्बिनी कुन जिल्लामा पर्छ? लुम्बिनी कुन जिल्लामा पर्छ? ल भन्नुहोस् त, लुम्बिनी कुन जिल्लामा पर्छ? लुम्बिनी कुन जिल्लामा पर्छ? ल भन्नुहोस् भन्नुहोस्। कपिलवस्तु रूपन्देही, कपिलवस्तु रूप आइरहेको छ। ल अब म तपाईँलाई एउटा कुरा भन्छु, झुक्किनु भएन। कपिलवस्तु हो गौतम बुद्ध जन्मेको ठाउँ अर्थात् मायादेवी मन्दिर भएको ठाउँ चाहिँ कपिलवस्तुमा हो। अनि यो रूपन्देही भन्ने धेरै भेटिनुहुन्छ। रूपन्देहीमा चाहिँ उनको मावली हो, उनी भने देवदह नगरपालिका भन्ने छ, त्यहाँ देवदह शीतल नगर भन्छ त्यसलाई मुख्य गरी। त्यो देवदहमा चाहिँ गौतम बुद्धको मावली हो त्यहाँ चाहिँ, र गौतम बुद्ध जन्मेको चाहिँ कपिलवस्तुमा हो। त्यो जहाँ त्यो मायादेवीको मन्दिर चाहिँ देवदह शीतल नगर मेरो गाउँ भन्नुभयो, तपाईँ नामै लेख्नु भएको छैन। अनि तिनको चाहिँ जन्म मावलो तिन जन्म अनि तिनको जन्म चाहिँ ईसापूर्व 563 भएको थियो भने मृत्यु ईसापूर्व 483 भएको थियो। उनको जन्मपछि उनलाई नुहाई पोखरीको नाम चाहिँ पुष्करिणी छ के। यो नकेरौँ न यार साथी, यो विवश सरलाई बोलाएर यो हटाइदिनु पर्यो। यो केरेको कसले हेर्दै बुझिनै बुझिएन। यस्तो नगर्नुहोस् न साथीहरू, मेटाउनुहोस् न, नत्र मोबाइल नचलाई नचलाई बस्नुहोस्। जन्म ईसापूर्व 563। यो आज स्क्रिनमा धेरै केरियो होइन, यसरी स्क्रिन केरे अनि यो मोबाइल चाहिँ धेरै हल्लाएर यसरी पढाइ हुन नपाइदियो। यो मोबाइल एक ठाउँमा राखेर आनन्दसित हो कि लोकसेवा पढ्ने पढ्ने, ल्यापटपबाट हेर्नुहुन्छ नि एक ठाउँमा राखेपछि त्यसलाई नचलाउनुहोस्। कति छटपटाट भएको, कति आत्तिएको, म होइन कि विवश। यस्तो त भएन नि। अब नकेर्नुहोस् है, अब पनि केर्नु भयो भने म क्लासमा आफै लिभ गरिदिन्छु। यो देखिरहनु भएको छ गौतम बुद्धको, देखिएको छ नि यो होइन? ओके ल, गौतम बुद्ध चाहिँ कपिलवस्तुमा विक्रम सम्वत 1063मा जन्मिए, करिब करिब आजभन्दा 2600 वर्ष ईसापूर्व 483 उनलाई नुहाइएको पोखरीको नाम गन्धकुटी भनिन्छ। बुझ्नुभयो नि? बुद्ध बस्ने घरलाई चाहिँ के भनिन्छ? गन्धकुटी भनिन्छ। करिब करिब उनले 20-21 वर्षको उमेरमा भनेको घर त्याग गरेका थिए। बुद्धले 35 वर्षको उमेरमा चाहिँ बुद्धत्व प्राप्त गरे। बुझ्नुभयो? बुद्धले 35 वर्षको उमेरमा चाहिँ बुद्धत्व प्राप्त गरे। बुद्धको सारथीको नाम चाहिँ छन्दक हो। उनको सारथीको नाम चाहिँ के हो? छन्दक हो। उनीहरू चाहिँ विभिन्न ज्ञानको खोजीमा उनी चाहिँ विभिन्न खोज विभिन्न अब चाहिँ जब उनी बाहिर एक दिन बाहिर निस्कँदाखेरि कोही रोगी, कोही मरेको, कोही दुखी त्यस्तो देखे अनि उनले चाहिँ गृह त्याग गरेका थिए मुख्य तीन कुराले गर्दा। अनि उनी गृह त्याग गरी इन्डिया गएका थिए। अनि इन्डिया गएर बुद्धत्व प्राप्त भएपछि उनी घर फर्केका थिए। एउटा उनको कहानी छ, जब उनलाई सन्यासी बस्न मन लाग्यो, सन्यासी बस्दाखेरि बाबाले धेरै बेर अटेरी अटेरी, बुद्ध चाहिँ अटेरी थियो अरे। मैले एउटा लेख पढ्दा चाहिँ बुद्ध अटेरी थियो भन्ने पढेको थिएँ। ल अब आउनुहोस् बौद्ध धर्मका चार धामहरू। लुबसाकु, यो लुबसाकु बुद्धले कहाँ बुद्धत्व प्राप्त गरेको भन्नुभएको छ भर्खरै क्वेसन हो, यहाँ पढ्नुहोस् त, आउँदैछु म हरेक कुरामा। यी बोधि गया भन्ने छ। ल बौद्ध धर्मका चार धामहरू लुबसाकु, बौद्ध धर्मका चार धामहरू चाहिँ लुबसाकु भनेर यसरी सम्झिनुहोस्। लुबाट लुम्बिनी, जन्म उनको चाहिँ लुम्बिनीमा भएको सबैले थाहा नै छ होइन। एकचोटि घुम्न आउनु भएको छैन चाहिँ एकचोटि घुम्न आउनुहोस्। लुम्बिनी स्पेसल छ र शान्ति, मनमा शान्ति कसरी गराउने भन्ने कुरा सिकिन्छ। त्यसै घुम्न आएर फोटो खिच्ने तरिकाले चाहिँ नआउनुहोस्। खास त्यहाँको अस्तित्व सिक्ने र महत्त्व सिक्ने तरिकाले त्यहाँ भ्रमण गर्नु भने चाहिँ एकदमै फलदायक हुन्छ तपाईँलाई। टाइम मिल्छ भने त्यहाँ तपोवन बस्ने तरिकाले आउनुहोस्। लुम्बिनी जन्म, बोधिगया बुद्धत्व प्राप्त गरेको ठाउँ बोधिगया, इन्डियाको बोधिगयामा चाहिँ उनले बुद्धत्व प्राप्त गरेका थिए। 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरे र उनले चाहिँ कहाँ प्राप्त गरेका थिए? बोधिगयामा चाहिँ प्राप्त गरेका थिए। सारथी उपदेश दिएको पहिलो ठाउँ, जब उनले बुद्धत्व प्राप्त गरे त्यसपछि उनले सबैभन्दा पहिला उपदेश दिएको ठाउँ चाहिँ सारथी हो। उनले सारथी भन्नु, सारथीमा बुद्धले बुद्धत्व प्राप्त गरेपछि उपदेश दिएको पहिलो ठाउँ भन्यो भने सारथी, बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ बोधिगया। अब चाहिँ जन्म कहाँ हो भनेर चाहिँ नसोध्न पनि सक्छ लोकसेवा, लोकसेवा नै अलि स्मार्ट भइसक्यो नि त। अनि कुशीनगर, उनले कुशीनगरमा चाहिँ महापरिनिर्माण गरे। कुशीनगरमा चाहिँ उनले महापरिनिर्माण गरे। उनले चाहिँ कुशीनगरबाट गरेका हुन् र उनले अनि बुद्धले उपदेश दिएको अन्तिम ठाउँ चाहिँ वैशाली हो। यो चाहिँ मैले नोट गरेर क्वेसन लगाइदिएको छु। बुद्धले उपदेश दिएको अन्तिम ठाउँ वैशाली हो। बुझ्नुभयो नि? बुद्धले उपदेश दिएको अन्तिम ठाउँ वैशाली हो। ल बुद्धको बारे विशेष गरी यति कुरा हुन्छन्। ल आजलाई यति गरौँ है। यहाँ एउटा कुरा छ, ल सरी, बौद्ध धर्मका चार शिलाहरू, ल यो चार शिलालाई नि सकाउँ। अनि बौद्ध धर्मका चार शिलाहरू बुझ्नुभयो? बौद्ध धर्मका चार शिलाहरू, त्रिपिटक महाविहार तिब्बतमा पर्छ, बुझ्नुभयो? त्रिपिटक महाविहार कहाँ पर्छ भन्यो भने तिब्बतमा। बौद्ध धर्मका कतिवटा शिलाहरू छन् भन्यो भने चार शिलाहरू छन्। अनि ताम्राशिला विहार श्रीलङ्का, ताम्राशिला विहार श्रीलङ्का, तक्षशिला विहार चाहिँ पाकिस्तान, स्वर्ण शिला विहार चाहिँ थाइल्यान्ड र विश्वमा सबभन्दा धेरै मूर्ति कसको छ भन्यो भने पनि बुद्ध अर्थात् गौतम बुद्धको रहेको छ।
बुझ्नुभयो नि? त्रिपिटक महाविहार तिब्बत, ताम्राशिला विहार श्रीलङ्का, तक्षशिला विहार पाकिस्तान र स्वर्णशिला विहार चाहिँ थाइल्यान्डमा पर्छ, यो नि सम्झनुहोस्। र बौद्ध धर्मका चार शिलाहरू चाहिँ यी अन्तर्गत पर्छन्, यहाँभित्र रहेर चाहिँ पढ्नुहोस्। अनि अघि हामीले नेपालको विभिन्न जिल्लाहरूमा विभिन्न धर्महरू विभिन्न क्षेत्रहरू पर्छन् भनेर पढियो, तिनलाई चाहिँ आनन्द पढ्नुहोस्, त्यो एकदमै नातिकिन। ल आजलाई यति गरौँ है त, हुन्छ। तपाईँहरूको आइक्यू क्लास छ होला नि? दिपेन भन्नु त के भयो? दिपेन के भयो भन्नु त? दिपेनले मलाई थाहा छैन दिपेन, म नोटिस हेरेको छैन, मैले फेसबुक पनि चलाएको छैन, 2 दिन भयो। त्यो मैले अपडेट पाएँ भने चाहिँ भोलि भन्छु है त। अघि चाहिँ मैले हेरेको थिएँ नेपाल पुलिसको वेबसाइट, त्यो पुलिसमा चाहिँ कुनै पनि सूचना थिएन। त्यो तिनीहरूको सूचनामा सुरुमा के थियो भन्दा त्यो प्रहरी जवानहरूको अलिकति शारीरिक परीक्षण आएको रहेछ, हो त्यसको न्युज थियो, नभए टपमा चाहिँ अरू केही न्युज थिएन। त्यही पनि म भोलि फेरि हेर्छु वेबसाइट, त्यहाँ भेट्यो भने चाहिँ भन्छु। ल आजलाई यति गरेर पढ्नुहोस्, जहिले इक्जाम भयो भने हामी तयार भएपछि चाहिँ गर्न सकिन्छ। आउँछ